एक वर्ष भइसक्यो, एक वर्ष।
तपाईँ जस्तो मान्छे
पासवर्ड हो, पासवर्ड।
रिस उठ्नु स्वाभाविक हो, ठिकै छ, यता आउनुहोस् न।
तँलाई अहिले जबरजस्ती भएको एक वर्ष भएको छ यसले गुन्डा भनेर।
प्लिज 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 प्लिज, हात यहाँ
एक वर्ष भने अहिले यसलाई धोका दिएको, तँलाई धोका दिएको अहिले।
सुन्नुहोस्, युवाहरू पनि यहाँ धेरै हुनुहुन्छ। भ्रष्टाचारका विरुद्ध चाहिँ भ्रष्टाचारीहरूलाई हामीले चाहिँ अब कालो मोसो दल्नुपर्छ र विभिन्न ठाउँमा विकृति भएका विकृतिलाई चाहिँ हामी चाहिँ अब छोड्दैनौँ भनेर चाहिँ यहाँ विशेष भ्रष्टाचारका विरुद्ध बेरोजगार युवाको अभियान भनेर चाहिँ उहाँहरू आउनु भएको छ। प्रष्टै अब यो सुरु पनि भइसकेको छ। निरन्तर विगत 6 महिनादेखि उहाँहरूको अभियानमा म पनि समावेश छु। 3,40,000 रुपियाँ। त्यही त, त्यत्रो पैसा गरेर अब यता हेर्नुहोस् न, उनीहरू वर्षौँदेखि बिचरा गाउँबाट 100 गडा 10मा तपाईँलाई थाहै छ, विदेश जानेहरू बिचरा त्यसरी ल्याउँछन् होइन। अब वर्षौँदेखि त तपाईँ हामीले त हेरेकै कुरा हो। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। हामी बिगार्न चाहन्नौँ, तपाईँ गर्नुहोस्, ठिक छ, तर तत्कालीन पैसा तपाईँले दिनु पर्यो उहाँको पैसा।
ल हुन्छ।
जुन सरकारी ब्याङ्कको मूल्य जुन धारण गरेको छ नि, त्यो हिसाबले तपाईँले दिनुहोस् है, बुझ्नुभयो?
ल सर, तपाईँ अब आफ्नो काम
कति भयो त्यो हिसाब गर्दैन त, कति
घाटा त पीडितलाई घाटा हो बकाइदा।
हिसाब लगायो
2% हुन्छ होइन ब्याङ्कको,
2%
2.5, त्यसलाई हिसाब गर्नु त कति भयो? 3,50,000 भयो, कति ए 40,000, 3,40,000।
अबको 5 घन्टा भनेर उहाँले भन्नुभयो नि त, 5 घन्टा भन्नुभयो नि होइन? 5 घन्टाभित्रमा अब यो पीडितहरूलाई पैसा दिलाउनु बाध्य।
उहाँहरूले त अब धेरैमा निकाल्नु भएको छ, तर अब कानुनले जति दियो त्यति नै कुरा गर्ने हो होइन।
अहिले व्यक्तिगत निकाल्यो भने त।
गाउँमा त 100 गडा 10 कति हुन्छ होइन, गाउँमा 100 गडा 10 हुन्छ, तपाईँलाई थाहै छ।
यो वास्तविक कुरो यो अनिल श्रेष्ठको चाहिँ 50,000 भन्नुभएको छ है तपाईँले।
फोन गरेर सोध्नु न ल।
है, 50 होला।
एकचोटि कसरी फोन गर्नु, एक भनेर लेख्नु भएको रहेछ, यो वास्तविक के रहेछ बुझ्नु पऱ्यो।
स्टेटमेन्ट होला नि त, स्टेटमेन्ट फोन गरेर सोध्नु न मलाई।
फोन गर्नु न
50 भनेको
अब उताबाट एक भन्नुभएको छ, यहाँ 50 भन्नुभएको छ, हो कि होइन? हामीले देख्या होइन।
84,000 ब्याज हुँदैछ होइन?
टोटल 84,000 हुँदो रहेछ। त्यो सहित गर्दा तपाईँले दिनुपर्ने रकम
4,24,000, 4,25,000।
4,25,000 भयो, बुझ्नुभयो नि? बोल्नु न तपाईँ,
अनि त्यही त सुने त 4,25,000।
होइन भन्नुहोस् न, प्रष्टै हो, स्वीकार्य छ नि। ब्याङ्कको त मान्नु पर्यो, तपाईँले लिएर खानुभयो, तपाईँले क्यास लिनुभएको छ, ह्यान्ड क्यास छैन।
ह्यान्ड क्यास लिएँ मैले पनि अर्कोलाई दिएर बिग्रिया हो यो होइन, अब सबै पैसा त्यही त, त्यो त
त्यही त तपाईँले कसलाई दिनुभएको सरोकार भएन कि त त्यो व्यक्ति ल्याउनुहोस् न त, मैले भनिरहेको छु
कुरा होइन,
नलागेपछि नलाग्नु क्या, तपाईँ
तपाईँको पनि समस्या
वास्तवमा
जानु पैसा नगर्नु
छ भने
मैले भने
यार।
दिइहाल्नुहोस्।
ठिक छ, अर्कोले लग्यो भनेर मैले अर्को मान्छे त बोलाएको छैन नि त, अर्को मान्छे ल यसले लग्यो भनेर
यस्तो यस्तो अरूलाई सुन्नुहोस् यता,
तपाईँ अब
होइन, तपाईँ
अर्कोलाई कुरा
त्यो समस्या
यदि ठगिनु भएको छ भने सुन्नुहोस्, तपाईँलाई पनि बकाइदा अधिकार छ।
ठगिनु भएको छ भने भन्नु नि त,
ठिक छ, त्यो मैले भने त म गर्छु, म
कुरा यता सुन्नुहोस् है।
ल
उहाँको गर्छु।
अहिले उहाँले अरूलाई टाँसो लगाएर हुँदैन। वास्तवमा पीडितले चिन्ने भनेको तपाईँ एउटा हो, अरू कोही पनि चिन्दैन, अरूसँगको सरकार नै भएन नि।
ल ल हेर्नु है सर, म चाहिँ के भन्छु, हामी अब तपाईँका टाँसिएर पैसा आउने होइन, होइन?
तपाईँ कतापट्टिबाट आउँदै हुनुहुन्छ?
तपाईँ ल यहाँ हाम्रो उहाँ कसको निगरानीमा बस्छ, तपाईँ 5 घन्टामा गर्नुहोस्।
ए ल, म यहाँ भाइलाई पठाइदिन्छु क्यामेरा।
एउटा पीडितलाई न्याय दिने कुरा न हो। हामीले तपाईँमा यत्तिकै आएर इलिगल रूपमा एउटा दुई चारवटा आमा बुवाको एउटा पसिना दुःख बुझेर हामीलाई पनि मन दुखेर आयो तपाईँ कहाँ, होइन? हामीलाई पनि यत्तिकै रमाइलो गर्न आउनलाई हाम्रो पनि फुर्सद छैन, हामी पनि यत्तिकै त्यो अवारा होइन, हाम्रो पनि आफ्नो एम छ होइन, जिन्दगीका प्रति के गर्नु छ।
सुन बेचेर भैँसी बेचेर मामा पैसा ल्यायो भनेर बाहिर जान होइन माथि।
त्यो भएर तपाईँलाई अब कहाँ के तपाईँलाई कुन सेक्युर हुन्छ कसरी हुन्छ 3-4 घन्टामा तपाईँ भने त्यो गर्नुहोस्। तपाईँलाई एउटा राम्रो रेस्पोन्स गरिहाल्यो नि।
हो,
तपाईँ हामीले व्यक्तिसँग कति ब्याजमा लियौँ होला त्यतातिर नजाउँ। तपाईँलाई सरकारी रुल्स जुन एउटा राष्ट्र ब्याङ्कको जुन छ त्यो अनुसार कानुन विपरीत जाने कुरा हुन्न।
होइन, गभर्मेन्टले कानुन विपरीत जानु हुँदैन कोही पनि।
तपाईँ कहाँ आएर तपाईँ हुने ठाउँमा पीडित भोलि को भयो त्यो भन्दा तपाईँ अब चाँडो कसरी हुन्छ त्यो सल्टाउने कुरा गरिहाल्नुहोस् तपाईँ सर।
अब हामीले भन्न पनि मिल्दैन होइन, कानुनमै टेकेर काम गर्ने हो सबै कुरा।
ल तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ ल चाँडो चाहिँ सल्टाउनु अनि त्यसपछि निस्क्यौँ।
हामी चाहिँ बरु बाहिर बस्ने, उसलाई एक्लै छोडाउने।
हामी निस्क्यौँ ल हामी।
पीडित पक्ष मात्रै बस्दिनु न,
मैले अस्ति उहाँलाई पनि भनेको के, अब यत्रो 4 महिना 2 महिना पुऱ्याउनु हुन्छ भने बरु हामीलाई पैसा र पासपोर्ट ल्याउनुहोस् भनेको।
उहाँले भनेको त्यो सकियो। नआएको व्यक्तिको छोड्नुहोस्, हामीलाई सरोकार छैन।
तपाईँले केही कुनै भन्नुभएन, 2 महिनामा उडाउँछु उडाउँछु भनेर भन्नुभयो।
50 भन्यो 50 दिनु तपाईँले, बुझ्नुभयो नि?
अब यत्रो त पर्ख्यौँ, 2 महिना पर्ख्यौँ नि त भनेर हामी पर्ख्यौँ।
त्यो केही छैन, हामीलाई त्यो छैन। जो जति लिखितम यहाँ चाहिँ निवेदन अनुसारको कुरा हो हामीले गर्ने भनेको।
हजुर,
हजुर नमस्ते, नमस्ते हजुर, म त कुशल केसी बोलेको।
त्यो भाइलाई चाहिँ अप्ठ्यारो परेछ, त्यो मलाई त सहयोग माग्यो, म अलि बाहिर।
हजुर हजुर।
त्यो एउटा कुकुर एउटा खाते यो स्याङ्जाली चोरले पैसा खाइदियो सर, मेरो पनि 7 लाख खाइदियो। अब त्यो भाइको चाहिँ कति खायो थाहा भएन मलाई। त्यही मान्छेले खान चाहिँ खाएको हो पैसा, त्यो मान्छे खाएर मृत्यु दर्ता यहाँ कलङ्कीको नेसनल हस्पिटलले मृत्यु दर्ता दिएर मान्छे जिउँदै यहाँ काठमाडौँमा घुमिरहेको छ। पैसा भएपछि समातेर केही गर्न सकिन्न रहेछ सर। अनि मलाई सहयोग गर्न त दाइ भन्छ, पहिला मैले सहयोग गरिराखेको थिएँ भाइलाई। अनि त्यही भएर मैले चाहिँ के भनेको छु भने, हेर भाइ, अर्काको काम जिम्मा लिएपछि अर्काको काम टाइममा भर्ने सकेन भने फिर्ता गर्नुपर्छ। म पनि 7 लाख डुबेको, मैले चाहिँ मान्छेलाई पैसा फिर्ता गरेँ, कसैलाई कति कुनै टाइममा गरेँ, कसैलाई कुनै टाइममा गरेँ। मैले त्यो मान्छे पनि सहयोग गर्छु, म बाहिर छु, त्यहाँको सरहरूलाई म्यानेजमेन्ट भयो भने तिमीले चेक दिएर पठाऊ, चेक भनेको भोलि पुलिस केस हुन्छ, भोलि बाउन्स हुन्छ, त्यहाँ मिलाएर यसरी गरेर पठाऊ भाइ, भोलिको दिनमा सहयोग गर्ने भने म छँदैछु, म अहिले यहाँ छैन भनेर मैले कुरा राखेको थिएँ सर। अनि एकचोटि त्यहाँ सर आउनु भएपछि दिनु न त, म उहाँलाई अब उहाँ पनि एउटा नेपाली नागरिक हो, बुझ्ने मान्छे हो, भाइ टाइम खाने होइन, म एकचोटि उहाँसँग पनि कुरा गर्छु नि त भनेर भनेको थिएँ कि सर। तर त्यो भाइलाई हजुरले चेकहरू लिएर अब उसको कम्पनीकै चेक छ के अरे, कम्पनीको चेक लिएर नत्र भोलि कम्पनी त के उहाँ एकदमै उहाँको सेक्युरिटीको कम्पनी हो, उसको त जहाँ गयो भने केस लाग्छ, अब गृह मन्त्रालयबाट दर्ता भएको कम्पनी छ।
त्यही
नत्र हजुरले मिल्छ भने यसो चेक पनि बक्स छ त्यहाँ। अनि कति कति एमाउन्ट रहेछ सर?
यो तपाईँको 3,40,000 रुपियाँ।
के चाहिँ गर्छ हौ त्यो भाइले नि पैसा त्यत्रो मान्छेले।
त्यही त, त्यत्रो पैसा गरेर अब यता हेर्नुहोस् न, उनीहरू वर्षौँदेखि बिचरा गाउँबाट 100 कडा 10मा तपाईँलाई थाहै छ, विदेश जानेहरू बिचरा त्यसरी ल्याउँछन् होइन।
हजुर हो नि सर, हिजो
अब वर्षौँदेखि त तपाईँ हामीले त हेरेकै कुरा हो। अब
पनि यस्तै एउटा कचेरा केस भएर सामाकोशी चोकमा त्यो मिलापत्र गरेर म चाहिँ बाहिर निस्केको सर। हेर फेरि आजै त्यो भाइको त्यस्तो भएछ, हेर्नु भाइ, अब यो पनि मान्छे त यस्तै थियो, अब म पनि यङ केटाहरू हो, मलाई जो पायो मान्छे दगरले जो पायो खाने मान्छेलाई दिएर म आफू जस्तो म एउटा आफै व्यवसाय गर्ने एउटा सक्षम मान्छे त मलाई मेरो त खाइदिएछ, यिनीहरूको त केही खाँदैन त्यो एउटा त्यो चोरले।
त्यही त, अब यस्तो हो, सुन्नु न, उहाँले तत्कालीन कि यो मान्छेबाट भनेर देखाएको भए या अहिले पनि हामीले त सबैका लागि हो, समाचार भनेको, सञ्चार माध्यम भनेको सबैका लागि हो होइन।
हजुर हजुर
तपाईँहरूलाई पनि त्यो छ भने अहिले देखाउनुहोस् भन्दा उहाँले होइन मैले लिएको भन्नुहुन्छ कि त देखाउनु पर्यो, हिँड्नु पर्यो नि त। हामी त दुधको दुध पानीको पानी गर्ने हो होइन। अब त्यो मान्छे छैन भन्नुहुन्छ, अब त्यो गरिसकेपछि यो ठिक हुँदैन होइन। त्यो भएर अब सुन्नुहोस्, हजुरले चाहिँ भन्दै हुनुहुन्छ अब यहाँ आएको तत्कालीन दुईजनालाई चाहिँ आज गरिदिनु पर्यो रकम होइन, बाँकीको चाहिँ चेक काटिदिनुहुन्छ उहाँले। अब यो 100 कडा 10 त्यो भन्ने कुरा त हुँदैन गाउँको, अब कानुन बमोजिमै जाने हो जो पनि, हामीले कानुन विपरीतका कुरा गर्न मिल्दैन होइन। अब त्यो ब्याङ्कको चाहिँ यो 2.5% त हुन्छ नै जहाँ पनि होइन। त्यो हिसाबले अब अरूको थाहा भएन, 84,000 हुँदो रहेछ, त्यसमा मध्ये पनि अरू बाँकी 34,000 छोडेर 50,000 चाहिँ त्यसमा जोडिदिनु भन्दाखेरि तपाईँको 3,90,000 रुपियाँ भयो होइन। त्यो चाहिँ उहाँले अब चेक काटेर कसरी हुन्छ? तपाईँको नाम के भन्नुभयो?
मेरो त छिरिङ शेर्पा हो सर। के भाइको आफ्नै कम्पनी चेक बोकेको रहेछ सर त्यो भाइले।
अहिले त्यहाँ यहाँ काटेर अब केही रकम चाहिँ उहाँले गरिदिनुहुन्छ होइन, त्यो गराउनु पर्यो।
हजुर
अनि बाँकी चाहिँ अब 8-10 दिनको समय भन्नुभएको छ हो, अब 8-10 दिनको समय दिनै पर्छ होइन। अब समय उहाँले पनि अब यताउति म्यानेज गर्नुपर्ने होला। यहाँ भ्रष्टाचारका विरुद्ध बेरोजगार युवाहरू चाहिँ आउनु भएको छ, यो अभियान नै छ उहाँहरूको होइन। निरन्तर भ्रष्टाचारीलाई चाहिँ अब घिसाड्ने, कालो मोसो लाउने भनेर अभियान चलाइरहनु भएको छ उहाँहरूले।
हजुर
बुझ्नुभयो नि?
हजुर
अब साथमा अब हाम्रो मिडिया र उहाँहरू चाहिँ सँगै थियौँ, तपाईँले पनि म जिम्मा लिन्छु भन्नुभयो, यो म्यानेज गरिदिनु होला है त सर।
होइन, त्यो भाइको एकछिन भाइलाई दिनु होला त सर।
गौतम।
गौतम।
पासपोर्ट लिएर आउनु, त्यहाँ फोन गरिदिनु है पासपोर्ट भोलि।
अहिले जाने हो त?
अहिले त होइन, अहिले भोलि भोलि फेरि फुर्सद हुँदैन।
सबै काम हुँदा आजै गऱ्यो भने त्यहाँबाट छुट्टै मिल्ने मिल्ने एउटाको बेरोल मिस्टेक भयो कि यसमा के भन्छ अरे।
के आफै हुनुपर्छ त्यहाँ ब्याङ्कमा सिग्नेचर हान्नु पर्यो थपी थपी।
क्या हो एक किसिमको त कहाँ फोन फोन गरेको जति दियो।
मिलेको छ यसरी हेर्ने।
1,20,000 यहाँ भएको
20 ठिक छ।
20 ठिक छ।
मिडिया छ नि, मिडियाले भोलि केरमेर होला नि नगर्नु।
काठमाडौँ गएपछि भयो कि लिँदैन नि।
म त अब यो त काम समातेँ मैले सोल्टी यो त।
आफू सुत्दा सुत्दा पछाडिबाट कसलाई
मेरो बाउले काम गर्छ भने पनि म अब त यो एजेन्टमा यो मैले चिनेको छ भन्दिनँ कि।
एउटा साथीले अर्को मैले चिनेको अर्को साथीलाई हान्छ
त्यो नफेरि
कसलाई हान्छ भने थाहा हुँदैन, चिनाउनै गाह्रो छ क्या अहिले साथी।
ल के भयो? आधार मात्रै हो। म चाहिँ दिइहाल्नु
यहाँ यही चन्दन सरसँगै छु नि, कहाँ हुनु?
10 दिनभित्रमा दिने भन्ने कुरा राखेको होइन त।
अब 10 दिनभित्रमा
दर्शक यहाँले हेरिसक्नु भएको छ, ठ्याक्कै उहाँले 3वटा चेक काट्नु भएको छ, जसमध्ये चाहिँ एउटा 50,000को, एउटा 60,000को, ए सरी 1,20,000, 1,20,000 र 60,000को।
अनि 1,20,000, 1,20,000 अनि एउटा
यहाँ चाहिँ चन्द्रबहादुर ओलीज्यूले र उहाँ पीडित पक्ष उहाँको अर्को आफ्नै साथी लगायतको टिमका लागि चाहिँ यो काट्नु भएको छ। अहिले तत्काल दिनुपर्ने रकम चाहिँ कुन हो? 1,50,000।
यो सबै हो सर,
सबै सबै
यो दुईवटा यो चाहिँ आज दिनुहुन्छ।
साथीभन्दा नि मैले मेरोपट्टि हो क्या त्यो,
हजुर,
सबै
मेरो साथीको
यो टोटल रकम चाहिँ उहाँले आज दिने भन्नुभएको छ र
आज टोटल त हुँदैन नि यो कति कति
कति हुन्छ त?
कुन चाहिँ
यस्तो म सकेसम्म यो एउटा चेक चाहिँ आज क्लियर गराउँछु होइन।
आज गर्नुहुन्छ?
अनि यो अलिकति टाइम दिनु मलाई, सबै एउटा त आज सकिँदैन नि त।
यो टोटल चाहिँ
अब होइन भएसम्म म गर्छु होइन, तर एउटा चाहिँ क्लियर गर्छु, यो दुइटा चाहिँ अलिकति टाइम दिनु।
आज 19 गते, अरू बाँकी चाहिँ कहिले?
आज 19 भनेपछि यो महिना मसान्त होइन सर, भनेपछि 10 दिन त अहिले
मसान्त 10 दिनको भन्नुभएको छ होइन, ठिक
10 11।
10-11 दिन यो
छ, केही छैन
ठिक छ, ठिक छ।
महिना मसान्त।
उहाँले भन्नुभएको छ। र यो भनेको यो आजै गरिदिनुहुन्छ उहाँले र यो चाहिँ
के नाम?
श्रीकृष्ण कटवाल।
श्रीकृष्ण। ल
श्रीकृष्ण कटुवालको चाहिँ आज गरिदिन्छु भन्नुभएको छ। यो आज गरिसकेपछि पनि तपाईँले फेरि पैसा लिएर चेकको बारेमा चाहिँ तपाईँले पनि क्यास लिनु होला, तत्काल चाहिँ यो च्यात्नु होला, हामी सँगै भएर चाहिँ
नभए उहाँलाई रिटर्न
म
यो गर्छौँ होइन,
दिनु होला।
तपाईँलाई फोन गर्छु नि पैसा लिएर।
एकदम फोन गर्नु होला पैसा दिएर, किनभने फेरि भोलि पैसा यताबाट क्यास लिने र उहाँलाई फेरि डबल ब्ल्याकमेल चाहिँ गर्न पाइएन होइन।
हो हो।
युवाहरू पनि यहाँ धेरै हुनुहुन्छ। भ्रष्टाचारका विरुद्ध चाहिँ भ्रष्टाचारीहरूलाई हामीले चाहिँ अब कालो मोसो दल्नुपर्छ र विभिन्न ठाउँमा विकृति भएका विकृतिलाई चाहिँ हामी चाहिँ अब छोड्दैनौँ भनेर चाहिँ यहाँ विशेष भ्रष्टाचारका विरुद्ध बेरोजगार युवाको अभियान भनेर चाहिँ उहाँहरू आउनु भएको छ।
चलो अभियान
प्रष्टै अब यो सुरु पनि भइसकेको छ। निरन्तर विगत 6 महिनादेखि उहाँहरूको अभियानमा म पनि समावेश छु र
एकैछिन पख न, सिंहदरबारको लाउँछु कि म यहाँ एउटा पेटीमा आउँछु।
यहाँहरूले बुझिसक्नु भएको छ। अब मैले बारम्बार भनेको छु, भ्रष्टाचारीहरू निरन्तर ममाथि भएका हमलाहरू पनि यहाँहरूले हेरिरहनु भएको छ। तर जतिसुकै भ्रष्टाचार, गुन्डागिरी, जहाँसुकै समस्या आएमा यहाँहरूले मलाई राम्रोसँग सम्झिन सक्नुहुन्छ। हाम्रो सञ्चार माध्यमले निरन्तर यस्ता खालका व्यक्तित्वको चाहिँ यो पर्दाफास गर्नेछ र उहाँले निरन्तर विगत 1 वर्षदेखि विश्वासघात गर्नुभएको छ। ल, यो चेक पनि तपाईँले च्यातिदिनु होला पैसा लिइसकेपछि। यो दिनुहोस्।
हजुर, तपाईँले लिएर अनि अफिसमा उहाँ पैसा लिएर आउँदा लिए हुन्छ नि, नभए
हुन्छ, ल होइन, ठिक छ, यो तपाईँहरू राखिदिनुहोस्।
ल ल्याउँ तपाईँले ल है।